राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयकमा सैद्धान्तिक छलफलमा मेरो आफ्ना धारणा राख्ने अवसर दिनुभएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरू सबैले गएको हप्ता विश्वकै प्रतिष्ठित अन्तर्राष्ट्रिय मञ्च कान्स फिल्म फेस्टिभलमा नेपाली चलचित्र एलिफेन्ट इन the फगले अनसर्टेन रिगार्ड अन्तर्गतको जुरी प्राइज विजेता बनेको समाचार त सबैजनाले पढ्नुभयो होला। सर्वप्रथम त म चलचित्रका निर्माता लेखक अविनाश विक्रम शाह, निर्माता द्वय प्रचण्डमान श्रेष्ठ र अनुप पौडेल, कलाकार र सम्पूर्ण प्राविधिक टिम, चलचित्रसँग सम्बन्धित सम्पूर्ण टिमलाई हार्दिक आभार र बधाई प्रकट गर्न चाहन्छु। यहाँहरूले हामी सबैलाई आफ्ना कलात्मक अभिव्यक्ति मार्फत गौरव गर्ने आधार दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सँगै म सबै माननीय ज्यूहरूको ध्यान उहाँहरूको यो विजयको लाई हामी सबैले आत्मसात गऱ्यौँ, तर अर्को एउटा पाटोतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। सोही कान्स फिल्म फेस्टिभलमा नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको चलचित्र विकास बोर्डले एउटा आधिकारिक स्टल राखेको थियो। जुन आधिकारिक स्टलमा यो वर्ष छनौटमा परेको नेपाली चलचित्र जो अहिले जितेर आएको छ एलिफेन्ट इन the फगको पोस्टर समेत राखिएको थिएन। अब यसले के सङ्केत गर्छ भने हाम्रो तयारी कति फितलो छ भन्ने कुराको सङ्केत गर्छ। अब अन्तर्राष्ट्रिय मञ्चमा हाम्रो उपस्थिति, हाम्रो प्रतिनिधित्व भनेको केवल सांस्कृतिक रूपमा मात्र होइन। अहिले पछिल्लो समयमा विश्वलाई हेर्ने हो भने विश्वको सशक्त संवादको माध्यम सिनेमा, सङ्गीत, साहित्य र संस्कृति बनिरहेका छन् र यसले कुनै न कुनै हिसाबले एउटा सृजनशील पहिचान सँगसँगै सांस्कृतिक कूटनीतिक सुधारको अवसर पनि हामीलाई दिइरहेको हुन्छ। म अत्यन्त हर्षित छु कि म नै जनप्रतिनिधि बनेर आएको बेलामा यस सदनबाट चलचित्र विधेयकको सैद्धान्तिक छलफलको सुरुवात भएको छ। तर यसले मलाई एउटा गम्भीर चिन्ता पनि के दिएको छ भने हामी जनप्रतिनिधि बनेर आउँदै गर्दाखेरि यस सदनबाट हालसम्म धेरै विधेयकहरू पारित गरिसकेका छौँ। कतै यो विधेयक पनि अर्को, अब यो विधेयक पारित भइसकेपछि नियमावलीको कुरा आउला, कार्यविधिको कुरा आउला, त्यो कति समय लाग्ने हो भन्ने कुराले पनि मलाई चिन्तित बनाएको छ। त्यसकारण म विशेष अनुरोध गर्न चाहन्छु सभामुख मार्फत, यो विधेयक पारित भए लगत्तै यसै वर्षभित्र कार्यान्वयन हुने वातावरण पनि बनाइयोस्। अब समग्रमा सबै क्षेत्रलाई आर्थिक अर्थतन्त्रसँग जोडेपछि चाहिँ सबैको इन्ट्रेस्टको विषय बन्दो रहेछ, होइन? अहिले ग्लोबल फिल्म इन्डस्ट्री समग्रमा 30-35 अमेरिकन डलरको बजार कारोबार हुँदो रहेछ ग्लोबल फिल्म इन्डस्ट्री।
माननीय मनिष खनाल, त्यसपछि माननीय इन्दिरा राणा मगर।
सम्माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 माथिको सैद्धान्तिक छलफलको लागि यहाँ उपस्थित भएको छु। हिजोको दिनमा विक्रम सम्वत 2026 सालमा ल्याइएको ऐनलाई हामीले संशोधन गर्दैछौँ। जति बेला चलचित्र भन्ने बित्तिकै केही सीमित हलहरूमा, केही घरहरूमा मात्रै त्यो चल्ने चलचित्रलाई आज हामीले हेर्दै गर्दाखेरि हामी एआईको युगमा छौँ। आज ओटिटी प्लेटफर्म मार्फत, आज युट्युबको माध्यमबाट, विभिन्न डिजिटल प्लेटफर्मको माध्यमबाट आज घर घरमा चलचित्र पुगेको छ, हात हातमा चलचित्र पुगेको छ। त्यस कारणले गर्दाखेरि हिजोको केही सीमित घरहरूमा त्यो सीमित भएको त्यति बेलाको त्यो ऐनलाई आज हामीले अझै व्यापक बनाउनु पर्नेछ, आज अझै परिमार्जन गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो परिमार्जनको उद्देश्यसहित जसरी सरकारले यो विधेयक ल्याएको छ त्यो निकै स्वागतयोग्य छ। तर यो यसरी ल्याएको एउटा चाहिँ परिमार्जनको जुन उद्देश्य राखिएको छ त्यो उद्देश्य इन्ड क्लियर छ, तर त्यो इन्डमा पुग्ने माध्यम अथवा मिन्सको कुरामा हामीले अझै पनि कन्फ्युजन हामीले भेटेका छौँ। हामीले चलचित्रलाई हेर्दै गर्दाखेरि हामीले एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रता जुन हामीले संविधानको धारा 17(2) लाई हामीले भन्छौँ, 17(2) क को कुरा गर्दै गर्दाखेरि विचार र अभिव्यक्ति स्वतन्त्रताको एउटा चाहिँ उच्चतम नमुनाको रूपमा त्यसलाई हामीले एउटा चलचित्रलाई लिन्छौँ। तर त्यो लिँदै गर्दाखेरि त्यो स्वतन्त्रताको हामीले प्रयोग गर्दै गर्दाखेरि सरकारको यो विधेयक हामीले हेर्दै गर्दाखेरि कता कता यो स्वतन्त्रतालाई हामीले अझै खुम्च्याउन पो खोजेका हौँ कि, नियन्त्रणको नाममा हामीले नियमनका नाममा हामीले नियन्त्रण पो गर्न खोजेका हौँ कि भन्ने कुरा चाहिँ मलाई आभास भएको छ। हामीले यो चलचित्र जाँच बोर्डको कुरा हामीले गरेका छौँ। चलचित्र जाँच गर्दै गर्दाखेरि कतै नचाहिने ठाउँमा पो हामीले कैँची चलाउने हो कि भन्ने हामीले डर देखेका छौँ। हामीले चलचित्रलाई सेन्सरसिपको नाममा नियन्त्रण गर्दैछौँ, तर त्यो चलचित्रलाई सेन्सरसिप भन्दा पनि अब आजको दिनमा हेर्दै गर्दाखेरि चलचित्रलाई हामीले वर्गीकरण गर्न सक्यौँ भनेदेखि अझै चलचित्रले जुन उद्देश्य राखेर चाहिँ जुन सन्देश दिनको लागि त्यो चलचित्र बनाइएको हुन्छ, जुन एउटा चाहिँ हामीले अब चलचित्रलाई अगाडि बढाउँदै गर्दाखेरि निश्चित एउटा उमेर समूहलाई टार्गेट गरेर एउटा क्षेत्रलाई टार्गेट गरेर चाहिँ चलचित्र ल्याइन सक्छ। त्यस कारणले गर्दाखेरि चलचित्रलाई वर्गीकरण गरेर चाहिँ अगाडि ल्याउन सकियो भनेदेखि त्यो चलचित्रको उद्देश्य पुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यस्तै गरी हामीले चलचित्र एउटा जाँच बोर्डको पुनरावलोकनको कुराहरू सँगसँगै हामीले विचारको स्वतन्त्रता, हामीले चाहिँ विचारमा हामीले चाहिँ एउटा चाहिँ लोकतन्त्रको कुरा गर्छौँ। लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि हामीले डिजिटल लोकतन्त्रको कुरालाई पनि हामीले बिर्सनु हुँदैन र डिजिटल लोकतन्त्रको एउटा माध्यम भनेको चलचित्र भएका कारणले गर्दाखेरि यो चलचित्रले कहिलेकाहीँ सत्तालाई पनि प्रश्न गरिराखेको हुन्छ। यो चलचित्रले कहिलेकाहीँ एउटा चाहिँ समाजमा चलिराखेको एउटा चाहिँ विचारलाई भन्दा पनि फरक तरिकाले चाहिँ अगाडि लिएर आउनको लागि चाहिँ चलचित्रले भूमिका खेलिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि चलचित्रमा एउटा चाहिँ सत्तालाई प्रश्न गर्दै गर्दाखेरि त्यो सत्ताको आँखा त्यो चलचित्रमा नियमनको नाममा, त्यो निषेधको नाममा चाहिँ नआओस् भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। हामीले यो विधेयकलाई अगाडि ल्याउँदै गर्दाखेरि एआईका कुराहरू, ओटिटी प्लेटफर्मका कुराहरूलाई पनि ध्यान दिउँ, समय सापेक्ष अगाडि बढाउँ भन्दै आफ्ना केही कुराहरू अन्त्य गर्छु।
माननीय सदस्य इन्दिरा राणा मगर, त्यसपछि माननीय सदस्य खड्ग शाही।
सम्माननीय सभामुखज्यू, चलचित्र मौलिक हुन पर्यो, त्यसले देश झल्काउने किसिमको बन्नुपर्छ र यसले हाम्रो देशको सांस्कृतिक विविधता जोगाउने समेत मद्दत गर्छ र नेपालको विभिन्न भाषा संस्कृति झल्काउने गरी बनेका चलचित्रलाई अनुदान, कर छुट वा विशेष प्रदर्शनको अवसरमा प्रदान गर्नुपर्ने देखिन्छ। नेपाल चलचित्रलाई हलमा मात्र नभई युट्युब वेब सिरिजमा समेत र सार्वजनिक गर्ने व्यवस्था गरी डिजिटल माध्यमहरूलाई समेत बढावा दिनुपर्ने देखिन्छ र स्क्रिप्ट राइटिङ र सिनेमाटोग्राफी र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न योग्य बनाउँदै विदेशी चलचित्रमा प्रयोग हुने भिएफएक्स, एनिमेसन लगायतका नेपाली चलचित्रलाई समेत प्रयोग गरी प्रतिस्पर्धात्मक क्षमता बढाउन जरुरी देखिन्छ। चलचित्रको विकास बोर्डलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी स्वायत्तता, व्यावसायिक र स्वतन्त्र बनाउनुपर्छ। बोर्डले चलचित्र उद्योगको दीर्घकालीन योजना बनाएर लागू गरोस्। चलचित्रलाई अत्याधिक सेन्सर गर्ने भन्दा त्यसको वर्गीकरण जोड दिनुपर्छ। हालको सेन्सर व्यवस्था कडा भएको गुनासो आउने गरेको छ। अहिले रिसेन्टली पनि त्यो लाली फिल्म त्यो पहिल्यै हुनुपर्थ्यो, त्यत्रो खर्च गरिसक्यो अनि लास्टमा अनि एउटा कुरा त्यो हामीले कुनै पनि समुदायलाई चाहिँ असर पर्ने गरेर बनाउनु हुँदैन, त्यो मानिन्छ। तर त्यही पिक्चर चाहिँ उहाँ इङ्ग्लिस फिल्ममा चाहिँ विश्वभरि गएको छ अनि हाम्रै नेपाली युवाहरूले बनाएकोलाई चाहिँ रोकिदिने, त्यो पनि यो राजनीतिकरण जस्तो लाग्छ मलाई। कलाकार र चलचित्र क्षेत्रमा काम गर्नेहरूको पारिश्रमिक, बिमा लगायतका व्यवस्थालाई कानुनी रूपमा स्पष्ट बनाउनुपर्छ। प्रस्तुत विधेयकका व्यवस्थाले चलचित्र क्षेत्रलाई सृजनशील सांस्कृतिक मनोरञ्जन उद्योगका रूपमा विकास, विस्तार र संवर्धन गर्दै मद्दत गर्नुका साथ चलचित्र वितरण र प्रदर्शनलाई थप व्यवस्थित गर्ने, श्रमजीवी चलचित्रकर्मीहरूको हक हित संरक्षण गर्ने, मातृभाषा, बौद्धिक कलात्मक आदिवासी जनजाति चलचित्रको निर्माण तथा प्रदर्शनमा टेवा पुग्ने कल्याणकारी कार्यक्रममा सञ्चालन, नयाँ प्रविधिको उपयोग, डिजिटल प्लेटफर्म मार्फत प्रचार प्रसार गर्ने डिजिटल हबको व्यवस्था गर्न आवश्यक देखिन्छ। साथै कर्मचारीहरूलाई चाहिँ सेवा सुविधा के अरे सही तरिकाले गर्नु पर्यो। त्यस्तै गरी नवीकरण, संशोधन, बिक्री, हस्तान्तरण, चलचित्र घर निर्माण सम्बन्धी मापदण्ड तथा प्रदर्शन सम्बन्धी व्यवस्था, चलचित्र कर्मीहरूको लागि परिचय पत्र सम्बन्धी व्यवस्था, नेपालमा विदेशी चलचित्र तथा वृत्त चित्रको छायाङ्कन स्वीकृति, चलचित्र प्रशिक्षण केन्द्र सम्बन्धी व्यवस्था, कोष लेखा तथा लेखा परीक्षण सम्बन्धी व्यवस्था जस्ता राम्रा पक्षहरू यो विधेयकले समेटेको छ। केही विषयहरू थप परिमार्जन गरी विधेयकलाई समय सापेक्ष गर्न विधेयकको प्रभावकारिता बढ्ने शङ्का छैन। कलाकार जहाँ सूर्य पुग्दैन कलाकार त्यहाँ पुगेको हुन्छ र स्टोरीहरू चाहिँ एकदमै के अरे हामीले चलचित्रबाट चाहिँ हाम्रा हाम्रा कुण्ठामा भरिएका हाम्रा विभिन्न भूगोलका मानिसहरूको समुदायहरूको कथालाई चाहिँ हामीले यो चलचित्रबाट चाहिँ नयाँ पुस्तालाई हामीले चाहिँ प्रेरणा दिन के अरे कलाकारबाट के अरे चलचित्रबाट चाहिँ हामी गर्न सक्छौँ।
मान्य सदस्य खड्ग शाही, त्यसपछि मान्य सदस्य गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, चलचित्र विधेयक 2082 पुरानो कानुनलाई समयअनुसार सुधार गर्ने महत्त्वपूर्ण प्रयास हो, तर यो विधेयक अझै पूर्ण छैन। यसलाई सच्याएर मात्र देशको वास्तविक चलचित्र नीति बनाउन सकिन्छ। पहिलो कुरा, यो विधेयक काठमाडौँ केन्द्रीकृत देखिन्छ। नेपाल केवल राजधानी होइन, कर्णाली पनि नेपाल हो, मुगु पनि नेपाल हो। आज मुगु, हुम्ला, दैलेख, सुर्खेत, डोल्पा, जुम्ला, कालीकोट लगायतका जिल्लामा प्राकृतिक सौन्दर्यता, भाषा, सांस्कृतिक कथाको अथाह सम्भावना छ, तर राज्यको पहुँच कमजोर छ। राराताल, छायाना, चङ्खेली, हिमाल, खेसमालिका र तातोपानी जस्ता क्षेत्र विश्वस्तरीय चलचित्र छायाङ्कन स्थल बन्न सक्छन्, तर त्यहाँ सडक, सञ्चार, विद्युत र लगानीको अभाव छ। त्यसैले सरकारले दुर्गम क्षेत्रमा छायाङ्कन गर्ने चलचित्रलाई विशेष अनुदान, कर छुट र प्रोत्साहनको व्यवस्था गर्नुपर्छ। दोस्रो, स्थानीय भाषा र संस्कृतिको संरक्षणका लागि स्पष्ट नीति आवश्यक छ। कर्णालीका भाषा, वेशभूषा र लोक संस्कृतिलाई चलचित्र मार्फत विश्वसामु पुर्याउन सकिन्छ। तेस्रो, चलचित्र विकास बोर्डलाई राजनीतिक भागबण्डाको केन्द्र होइन, दक्ष स्वतन्त्र संस्था बनाउनुपर्छ। कलाकारले सरकारको डर होइन, राज्यको साथ महसुस गर्नु पाउनुपर्छ। चौथो, सेन्सरको नाममा सृजनात्मक स्वतन्त्र बनाउने काम बन्द हुनुपर्छ। चलचित्र समाजको ऐना हो, त्यसैले सत्य बोल्ने कलाकारलाई संरक्षण गर्ने नीति आवश्यक छ। चौथो, डिजिटल युग अनुसार ओटिटी र अन्तर्राष्ट्रिय बजारलाई ध्यानमा राखेर नेपाली चलचित्रलाई विश्व बजारमा पुर्याउने नीति आवश्यक छ। माननीय सभामुख महोदय, चलचित्र केवल मनोरञ्जन होइन, यो सांस्कृतिक पर्यटन, अर्थतन्त्र र राष्ट्रिय पहिचानको ध्यान हो, माध्यम हो। यही राज्यले कर्णाली र मुगु जस्ता चलचित्र क्षेत्रलाई चलचित्रसँग जोड्न सक्यो भने हजारौँ युवाले रोजगारी पाउनेछन्, पर्यटन बढ्नेछ र देशको वास्तविक पहिचान विश्वसामु चिनिनेछ। त्यसैले यो विधेयक संशोधन गरेर समावेशी, विकेन्द्रीकृत र सृजनात्मक स्वतन्त्र सुनिश्चित गर्ने कानुन बनाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अन्तमा सभामुख मार्फत सम्पूर्ण सबै माननीयज्यूहरूलाई रारा जाउँ, रारामा रमाउँ, रारामा स्वागत गर्न पाऊँ। हवस्, धन्यवाद। जय नेपाल।
मान्य सदस्य गणेश बहादुर विश्वकर्मा, त्यसपछि मान्य सदस्य आनन्द चन्द।
सम्मान्य सभामुख महोदय, राष्ट्रिय सभाबाट उत्पन्न भएको चलचित्र विधेयक 2082 को केही सैद्धान्तिक पक्षमा मात्रै यहाँ छलफल भइरहेको हुनाले म त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। राष्ट्रिय सभामा छलफल हुँदा 189वटा संशोधनहरू आएको र विभिन्न सरोकारवालाहरूले चाहिँ आफ्ना कन्सर्नहरू त्यहाँ राखेको, तर पनि कतिपय ती सम्बोधन नभएको भनेर त्यो क्षेत्रका सरोकारवालाहरूले चाहिँ गुनासो गरेको सुनिन्छ। यस कारणले यसको सैद्धान्तिक क्षेत्रमा पछि के भन्छ धारामा चाहिँ छलफल गरौँला। सैद्धान्तिक रूपमा छलफल गर्दाखेरि चाहिँ नि कतिपय कुरा हामी चाहिँ नि राजनीतिक के भन्छ मूल्य मान्यताहरू, राजनीतिक सन्देश दिने खालका चाहिँ नि फिल्महरू पनि बन्ने गर्दछन्। त्यस कारणले गर्दाखेरि यसलाई राजनीतिबाट पृथक राख्ने कुरा चाहिँ नि हामीले भन्नु हुँदैन भन्न ठान्छु म। राजनीतिकरण गर्ने कुरा अर्को कुरा हो, राजनीतिक पार्टीकरण गर्ने कुरा अर्को कुरा हो, तर राजनीति गर्ने कुरा चाहिँ नि यो लोकतन्त्रसँग जोडिएको हुनाले म त्यसतर्फ ध्यान दिनका लागि अनुरोध गर्छु। चलचित्र भनेको वर्गीय संरचना, उत्पादन सम्बन्ध, विचारधारा र शक्ति सम्बन्ध प्रतिनिधित्व हुने एउटा सशक्त आवाज हो र हुनुपर्दछ। त्यसैले हामी कहाँ धनी र पहुँचवालाहरूलाई सबलताको प्रतीक देखाउने, गरिबहरूलाई अयोग्य भाग्यवादी देखाउने जुन निरुत्साहित गर्ने खालका चाहिँ चलचित्रहरू बनेका छन् र विशेष गरी मध्यमवर्गीय चाहिँ मध्यम वर्गलाई ध्यान दिने गरी बनेका चलचित्रहरू यसको चाहिँ प्रभाव देखिन्छ। र विशेष गरेर पछिल्लो समयमा वादी समूहलाई केन्द्र भागमा राखेर यो चाहिँ निर्माण भएको लाली बजार र त्यसपछि यो बाजेको लौरी लगायतका केही जस्तै बाटोमुनिको फुल लगायतका केही फिल्महरू चाहिँ नि नेपालका चाहिँ उत्पीडितहरू, वादी समुदाय जस्ता चाहिँ समुदायलाई चाहिँ एकदम उनीहरूको गरिबी देखाउने, उनीहरूलाई चाहिँ एकदम त्यो के भन्छ यौन शोषणमा पारिएका समुदाय मात्र हुन् भन्ने अथवा इतिहासको चाहिँ उनीहरूको चाहिँ सम्मान नगर्ने खालका फिल्महरूलाई हामीले चाहिँ नि बन्देज गर्नुपर्दछ। र फिल्म अथवा यो चाहिँ विधेयक मार्फत नवउदारवादी दृष्टिकोणलाई हामीले नेपालको संविधानमा चाहिँ को प्रस्तावना भनिएको चाहिँ नि यो समाजवादी विचारधाराबाट निर्देशित गर्नुपर्छ। यो नियमन निकायहरू चाहिँ नि होइन यो समावेशी हुनुपर्दछ। अनि त्यसपछि यसको चाहिँ जाँच होइन, यसको वर्गीकरण गर्नुपर्दछ र त्यसपछि यसलाई चाहिँ एउटा डिजिटल हब बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने ठान्छु। यसलाई चाहिँ एउटा आर्थिक सामाजिक प्रगतिशील रूपान्तरणको प्रोजेक्ट बनाउनु पर्दछ, एउटा उद्योगको रूपमा विकास गर्नुपर्छ। यसलाई नवउदारवादी धाराबाट चाहिँ नेपालको मैले अघि भने सांस्कृतिक रूपान्तरण सृजनात्मक हिसाबले अगाडि बढाउने, यसलाई सफ्ट पावर भनेर जुन नीति तथा कार्यक्रममा पनि आएको छ त्यसलाई त्यसको एउटा माध्यम बनाउन सकिन्छ र सङ्घीयतालाई चाहिँ जोडेर यसलाई चाहिँ आत्मनिर्भर बनाउने, स्थानीय भाषा, स्थानीय संस्कृति, स्थानीय परम्परा, यो सङ्घीयताको मर्म र भावना अनुसार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। यो कलाकारहरूको चाहिँ सुरक्षाको कुरा अनि के अरे सञ्चारकर्मीहरूको के भन्छ सुरक्षाको कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्दछ। म यही कुरा राखेर बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य आनन्द चन्द, त्यसपछि मान्य सदस्य सन्तोष सुब्बा।
सम्मानीय सभामुख महोदय, आज म चलचित्र सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको छलफलमा गम्भीर जनस्वास्थ्यको विषय उठाउन चाहन्छु। सुर्तीजन्य पदार्थको सेवन विश्वव्यापी रूपमा रोकथाम गर्न सकिने रोग तथा मृत्युको प्रमुख कारणमध्ये एक हो। हाल विश्वभर प्रत्येक वर्ष करिब 70 लाख मानिसको मृत्यु सुर्तीजन्य पदार्थको सेवनका कारण हुने गरेको छ र यो सङ्ख्या सन् 2030 सम्म अझ बढ्ने अनुमान गरिएको छ। नेपालमा मात्र हरेक वर्ष करिब 39,200 जनाको मृत्यु सुर्तीजन्य पदार्थ तथा त्यससँग सम्बन्धित रोगका कारण हुने गरेको विभिन्न अध्ययनहरूले देखाएका छन्। विशेष गरी किशोर किशोरी तथा युवावस्थामा धुम्रपानको प्रभाव बढ्दै जानु आजको गम्भीर जनस्वास्थ्य चुनौती हो। चलचित्र, web series, OTT platforms, social media तथा अन्य दृश्य श्रव्य माध्यममा देखाइने धुम्रपान तथा भेपिङ सम्बन्धी दृश्यहरूले युवाहरूमा त्यसप्रति आकर्षण र प्रयोगको सम्भावना बढाउने प्रमाणित भएको छ। सम्मानीय सभामुख महोदय, नेपालले जनस्वास्थ्य सेवा ऐन 2075 र सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068 मार्फत सुर्तीजन्य पदार्थको प्रयोग, विज्ञापन र प्रवर्धनमा कडा नियन्त्रण गर्ने नीति लिएको छ। तर विडम्बना के छ भने पछिल्ला वर्षहरूमा नेपाली फिल्म र म्युजिक भिडियोहरूमा जथाभावी धुम्रपानका दृश्य देखाउने प्रवृत्ति बढ्दो छ, जस्तै सुर्ती मार्दा मार्दै गयो जीवन। विश्व स्वास्थ्य सङ्गठनका नसर्ने रोग सम्बन्धी पूर्व निर्देशक डाक्टर डगलस वेट्चरले सुर्तीजन्य पदार्थको विज्ञापनमाथि कडा प्रतिबन्ध लाग्दै गएपछि फिल्म किशोर किशोरीहरूलाई अनरेस्ट्रिक्टेड स्मोकिङ इमेजरी देखाउने प्रमुख माध्यम भएको बताएका छन्। विश्वभरका अनुसन्धानहरूले बारम्बार प्रमाणित गरेको तथ्य पनि यही हो। जस्तो बेलायतमा 5166 किशोर किशोरीमाथि गरेको रिसर्चमा फिल्ममा स्मोकिङ सिन हेर्दा किशोरमा स्मोकिङ इनिसिएसनको जोखिम 100% भन्दा बढी बढ्ने देखिएको छ। नियमित धुम्रपान गर्ने जोखिम पनि 68%ले बढ्ने देखिएको छ। नर्वेमा गरिएको अर्को एक अध्ययनले किशोर किशोरीहरूमा फिल्मका कारण कुल पिपल स्मोक दृष्टिको विकास भइरहेको छ। फिल्ममा स्मोकिङ सिन्स हरेक किशोर किशोरले धुम्रपान ट्राई गर्ने सम्भावना 3 गुणासम्म बढी हुने पनि उक्त अध्ययनले देखाएको छ। WHO को स्मोक फ्री मुभिज प्रतिवेदनले WHO framework convention on tobacco कन्ट्रोलको धारा 13 को मार्गनिर्देशन अनुसार केही नीति र उपायहरू सिफारिस गरेको छ। त्यसअनुसार विधेयक संशोधन गर्दै कानुन निर्माण गर्न अनुरोध गर्दछु।
सम्माननीय सभामुख महोदय, चलचित्र, वेब सिरिज, ओटिटी तथा अन्य श्रव्य दृश्य सामग्रीमा सुर्तीजन्य पदार्थका दृश्यहरूलाई निरुत्साहित तथा नियमन गर्ने स्पष्ट कानुनी व्यवस्था गरियोस्। सुर्तीजन्य पदार्थ तथा मदिराका ब्रान्डहरूको प्रत्यक्ष वा अप्रत्यक्ष प्रचार प्रसार निषेध गर्ने प्रावधान राखियोस्। धुम्रपान वा मदिराजन्य दृश्य भएका सामग्री प्रदर्शन गर्न अघि कम्तीमा 2 मिनटको जनचेतनामूलक स्वास्थ्य सन्देश अनिवार्य रूपमा प्रदर्शन गर्ने व्यवस्था गरियोस्। यस्ता दृश्य समावेश भएका चलचित्रमा उमेर वर्गीकरण एज रेटिङ अनिवार्य गरियोस्।
मान्य सदस्य सन्तोष सुब्बा, त्यसपछि मान्य सदस्य गुरुप्रसाद बराल।
सम्माननीय सभामुख महोदय, म आज यस विधेयकमाथि एउटा यस्तो विषयमा बोल्न चाहन्छु जुन भविष्यको प्रश्न होइन, आजकै वास्तविकता हो। अहिले यो क्षण नेपालका लाखौँ दर्शक नेटफ्लिक्स हेरिरहेका छन्, एमाजोन प्राइम हेरिरहेका छन्। यी प्लेटफर्महरूले नेपाली दर्शकबाट मासिक शुल्क उठाउँछन्, तर त्यो रकमको पैसा पनि नेपाली चलचित्र उद्योगमा फर्कँदैन। नेपाली दर्शकले प्रयोगकर्ताले तिरेको मासिक शुल्क राज्यलाई राजस्व आउँछ जस्तो मलाई लाग्दैन। यो विधेयक त्यो समस्या हल गर्न आएको हो भनिन्छ, तर के साँच्चै समस्या हल गर्छ त? सम्माननीय सभामुख महोदय, प्रस्तावित विधेयकले डिजिटल प्लेटफर्मलाई इजाजत लिनुपर्ने व्यवस्था छ, राम्रो कुरा हो। तर मेरो प्रश्न, नेटफ्लिक्सको सर्भर भारतमा छ जस्तो लाग्छ, एमाजोन जस्तो सर्भर पनि विदेशमै छ, तिनीहरू नेपाली बोर्डमा इजाजत लिन आउँछन् भन्ने सरकारको के आधार के हो? तिनीहरू नआए के गर्ने? विधेयकमा जवाफ छैन। र नेपाली चलचित्र यस्ता विदेशी ओट प्लेटफर्ममा नराख्ने हो भने, मान्ने हो भने के यस्ता ओट प्लेटफर्मले नेपालमा इजाजत लिनुपर्छ? यी प्रश्नहरूको सोझो जवाब प्रस्तावित विधेयकले दिँदैन। एउटा नेपाली निर्माताले नेपाली ओटमा चलचित्र हाल्न इजाजत लिनुपर्छ, रोयल्टी तिर्नुपर्छ, जाँच गराउनुपर्छ, तर नेटफ्लिक्सले नेपाली दर्शकलाई हलिउड चलचित्र देखाउँदा कुनै इजाजत छैन, कुनै रोयल्टी छैन, कुनै जाँच छैन। यो असमान प्रतिस्पर्धा हो। नेपाली उद्योगलाई बाँधेर विदेशीलाई उद्योगलाई खुल्ला छोड्ने यो नीति राष्ट्रिय हित विपरीत छ। अन्तर्राष्ट्रिय अभ्यास हेरौँ। अस्ट्रेलियाले नेटफ्लिक्स ट्याक्स लागू गरेको छ। फ्रान्सले विदेशी ओट प्लेटफर्मलाई फ्रान्सेली चलचित्रमा लगानी गर्न अनिवार्य बनाएको छ। भारतले पनि ओट नियमन कडाई अन्तर्गत कडाई गरेको छ। हामीले किन यो बाटो हिँड्न सक्दैनौँ? प्रस्तावित विधेयकले डिजिटल हबको व्यवस्था छ, यो राम्रो सोच हो, तर कार्यान्वयनको कुनै रोडम्याप छैन, बजेट छैन, समय सीमा छैन। यो कागजी व्यवस्था मात्र बन्ने खतरा छ। सम्माननीय सभामुख महोदय, डिजिटल क्रान्तिले राजनीतिक उद्योग चलचित्र उद्योगलाई जरैदेखि बदलेको छ। यो विधेयक त्यो परिवर्तनलाई बुझ्न असमर्थ छ। अन्तमा एउटा प्रश्न, नेपालमा हाल कति नेपाली दर्शकले ओट प्लेटफर्मलाई मासिक शुल्क तिरिरहेका छन्? त्यो रकम कति छ? त्यसमध्ये नेपाली राजस्वमा कति आउँछ? यस प्रश्नको उत्तर सरकारले यसै विधेयकसँग सदनमा उपलब्ध गराउनुपर्छ, अनि मात्र यस विधेयकमाथि इन्फर्मड लेजिस्लेटिभ डिस्कोर्स सम्भव हुन्छ। धन्यवाद।
मान्य सदस्य गुरुप्रसाद बराल, त्यसपछि मान्य सदस्य निष्कल राई।
सभामुख महोदय, आज नेपालको चलचित्र क्षेत्रको एउटा कोसेढुङ्गाको रूपमा छलफल भइरहेको विधेयकको सन्दर्भमा केही संक्षिप्त सैद्धान्तिक कुरा राख्न चाहन्छु। यो विधेयकले चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गर्ने भनेको छ।
तर विधेयक चाहिँ उदार बन्न सकेको छैन। उदाहरणको लागि चलचित्र निर्माणमा फिल्म निर्माणका लागि आधारभूत विद्यालयको आवश्यकता पर्छ। अहिले उद्योगी व्यवसायीहरूले आफ्ना आफ्ना अनुभव ज्ञान र विदेशमा गएर केही कुरा सिकेर आएर उनीहरूले त्यसमा योगदान गर्ने गरेका छन्। देशमा त्यस्तो योग्य सरकारको लगानीमा आधारभूत विद्यालयको विस्तार आजको आवश्यकता छ। यो विधेयकले यो कुरालाई जो ध्यान दिनुपर्छ। दोस्रो, पटकथा कथावस्तु परिष्कृत र गुणस्तरीय बनाउने कुरामा राज्यले सहजीकरण गर्ने कुरामा ध्यान दिनुपर्छ। तेस्रो, रचनात्मक, ज्ञानवर्धक र सन्देशमूलक फिल्म निर्माणको सन्दर्भमा यो विधेयक सहयोगी बन्नुपर्छ। चौथो, उत्कृष्ट प्रविधि र परिष्कृत निर्माणका लागि यो विधेयकले आवश्यक प्रबन्धहरू गरिदिनुपर्छ। त्यति मात्रै होइन, चलचित्र मैत्री छायाङ्कन गर्ने क्षेत्रहरूतर्फ पनि यो विधेयकले आवश्यक ध्यान दिनुपर्दछ। उदाहरणको लागि आज उत्कृष्ट छायाङ्कन गर्ने गन्तव्यहरू नेपालमा धेरै छन्, तर त्यसलाई फोकस गरेर राज्यले विधेयक मार्फत सङ्केत गर्ने, राज्यले नीति र कार्यक्रमबाट त्यसलाई सम्बोधन गर्नुपर्छ। यति मात्र होइन, अन्तर्राष्ट्रिय फिल्म निर्माण गर्ने पूर्वाधार समेत हामीले बनाउने कुरामा यो विधेयकले सहजीकरण गर्नुपर्दछ। जस्तै उदाहरणको लागि दोलखाको खरीढुङ्गा एउटा अन्तर्राष्ट्रिय फिल्म निर्माण गर्ने सिटीको रूपमा विकास गर्ने पूर्व योजना छ। त्यो चिजलाई यो विधेयकले सहजीकरण गर्ने र सरकारले त्यसलाई ब्याकअप गर्ने काम गर्नुपर्दछ। त्यति मात्रै होइन, सहुलियतपूर्ण ऋण र कर छुटका व्यवस्थालाई यो विधेयकले आवश्यक सरकारलाई निर्देश गर्नुपर्दछ। यसको सँगसँगै विदेशीहरूका ठुला ठुला कम्पनीहरू आएर नेपालका फिल्म निर्माणसँग सहकार्य गर्ने र हातेमालो गर्ने र उनीहरू स्वयं नेपालमा आएर फिल्म उद्योगमा हात हाल्ने दिशातर्फ समेत राष्ट्रिय उद्योगलाई प्रमोसन गर्दै यो विधेयकले सहजीकरण गर्नुपर्छ। अनि मात्रै यो क्षेत्रमा एउटा व्यावसायिकता आउँछ, कलाकर्मीको संरक्षण हुन्छ र अगाडि बढ्न सकिन्छ।
मान्य सदस्य निष्कल राई, त्यसपछि मान्य सदस्य कुसुम महर्जन।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएर माथिल्लो सदनबाट प्रतिवेदनसहित यहाँ आइपुगेको चलचित्र सम्बन्धी कानुनी संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथिको सैद्धान्तिक छलफलमा छौँ। पछिल्लो समयमा चर्चामा रहेको विशेष गरेर ओरेन्ज इकोनोमीको एउटा महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा रहेको चलचित्र क्षेत्र पनि हो। प्रश्नबाट आज म विधेयकमा समावेश भएका केही विषयलाई सभामुख महोदयले उपलब्ध गर्नुभएको समय सीमाभित्र रहेर प्रस्तुत गर्न चाहन्छु। विधेयकमा समावेश भएको चलचित्रको परिभाषाबाटै यसलाई पुनर्लेखन गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। चलचित्रको परिभाषाभित्र व्यापारिक चलचित्र, स्वतन्त्र चलचित्र, लघु चलचित्र, वृत्तचित्र, आदिवासी चलचित्र, एनिमेसन चलचित्र, टेली चलचित्र, बाल चलचित्र, वेब सिरिज, गेम तथा VR virtual रियालिटीको आदिलाई बुझाउँछ भनी लेखिएको छ, लेख्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को मलाई लाग्छ चलचित्र क्षेत्रको तालुकदार मन्त्रालय पनि परिवर्तन गर्नुपर्ने हो कि, किनभने चलचित्र सञ्चारभन्दा पनि कला साहित्यसँग जोडिएको विषय हो। हामीले नाटक, साहित्य, सङ्गीत, कला जस्ता विषय संस्कृति तथा पर्यटन मन्त्रालय अन्तर्गत राखेका छौँ। पञ्चायतकालीन समयमा चलचित्र क्षेत्रलाई सञ्चार मन्त्रालय अन्तर्गत राखिएको थियो। अहिले पनि त्यसैलाई निरन्तरता दिनु कतिको जायज र प्रगतिशील विषय हो, प्रश्न हाम्रो सामु छ। चलचित्र बोर्ड गठन प्रावधानमा पनि केही संशोधन गर्नुपर्ने देखिन्छ। जस्तो बोर्डमा नेपाल सरकारले नियुक्त गरेको चलचित्र विज्ञ अध्यक्ष रहने, चलचित्र क्षेत्रबाट विद्यमान विधागत प्रतिनिधित्वलाई प्राथमिकतामा राखेर सदस्य, मन्त्रालय प्रतिनिधि र सदस्य सचिव छान्न खुल्ला प्रतिस्पर्धामा जानुपर्छ कि भन्ने मलाई लागेको छ। चलचित्र विकास बोर्डको काम, कर्तव्य र अधिकार समय सापेक्ष र चलचित्रकर्मीको हितको लागि काम गर्ने संस्था बनाउने थप गहन छलफल र प्रावधान आवश्यक छ जस्तो मलाई लाग्छ। अन्त्यमा चाहिँ चलचित्र विकास बोर्डको आर्थिक स्वतन्त्रता, फिल्म एन्ड टेलिभिजन इन्स्टिट्युटको स्थापना जस्ता विषयमा पनि थप गृह कार्य गर्नुपर्ने देखिन्छ। सम्बन्धित स्टेक होल्डरसँग थप परामर्श गर्न पनि उत्तिकै जरुरी छ जस्तो लाग्छ। सैद्धान्तिक छलफलमा केही विषय राखिएको छु। राष्ट्रिय सभाले पनि मेहनत गरेर प्रतिवेदन बनाएकै छ। यहाँ पनि सम्बन्धित समितिमा गएर थप दफा दफामा छलफल हुने नै छ। प्रधानमन्त्री तथा उहाँको टिमभित्र अझ सत्तापक्षीय माननीयज्यूहरू पनि अझ धेरै चलचित्रकर्मी पनि हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, बुझेका व्यक्तित्वहरूको बहुल्यता छ। पक्कै उहाँहरूले पनि विधेयकलाई समय सापेक्ष बनाउन भूमिका खेल्नुहुनेछ। हामी पनि संशोधन र समितिमा छलफलमा गरेर यसबारे परिपक्व विधेयक बनाउन लागि पर्नेछौँ। धन्यवाद। जय हिन्द।